माफी माग्नु पर्यो। म मेरो देशलाई म माया गर्छु हैन, म अरू देशको लागि होइन, म मेरो देशको लागि बोल्छु। अब जनताहरू मबाट गल्ती भयो, अब यो गल्ती हुने छैन भनेर कि चाहिँ उहाँ झुकेर जनतासँग झुकेर अगाडि बढ्नु पर्यो, कि चाहिँ प्रधानमन्त्रीबाट सिधै खुसी खुसी उहाँले राजीनामा दिनु पर्यो। हजुर,
तपाईँहरूको माग चाहिँ के रहन्छ ठ्याक्कै प्रधानमन्त्रीसँग?
त्यही भन्यो त, कि चाहिँ जनतालाई माफी माग्नु पर्यो कि चाहिँ राजीनामा दिनु पर्यो।
तपाईँको श्रम पिताले त गीत गाइसक्नुभयो हिजो क्या, त्यो सुर न तालको गीत भयो भन्नुहुन्छ क्या, सुर न तालको त्यो अलिकति बेतालको भयो भन्नु।
हजुर हजुर, त्यही तालले बजाइरहेको छ नि, घुमाइरहेको छ त्यही ताल, सुर न तालकोले होइन। म गाएको भने हिँड्नु भएको छैन नि त, होइन र? उहाँ जनताको आवाज लिएर उठिरहनु भएको छ। सदनमा जानुहुन्छ जनताकै आवाज, होइन? जहाँ जानुहुन्छ जनताकै आवाज। जनतालाई पीडा भयो भने उहाँलाई दुख्छ, होइन? बालेन शाहलाई किन दुख्दैन? प्रधानमन्त्रीज्यूलाई किन दुख्दैन?
अनि धेरैले चाहिँ के भन्ने हुन्छ भने यो हर्क साम्पाङले यसरी नबोलाइदिएको भए संसदमा यस्तो हुने नै थिएन भन्ने भनाइ छ क्या धेरैको चाहिँ। के भन्नुहुन्छ यो विषयमा?
मजाक चलिरहेछ होइन, हाम्रो नेपालमा मजाक चलिरहेछ। जस्तै यो नेपालीले चाहिँ अरूको भूभाग मिचेको छ भन्दै एउटा, जस्तै एउटा घरमा त्यो नसा गरेको बाउले पनि त्यसरी बोल्दैन होला के, होइन? छिमेकीको मैले चाहिँ ऋण खाछु, हामीले ऋण खाछौँ, होइन? छिमेकीको हामीले तिर्नुपर्छ, छिमेकीको जग्गा हामीले यति ओगटेछु भनेर नसा गरेको पनि एउटा बाउले भन्न सक्दैन होला के?
ऋण खाएर चुप बस्ने कि
हजुर हजुर,
ऋण खाछु भनेर भन्दैन भन्नुभयो, ऋण खाएर चुप बस्ने कि कसो?
उसले तपाईँलाई भन्यो भने होइन, तपाईँले खाएको हुन्छ नि त, त्यत्तिकै किन बरक बरक उफ्रिने?
ए खाएर नबोली बस्नु कि खाएर नबोली बस्नु
हजुर हजुर, उल्टो पाल्टो नगर्नुहोस् होला है, उल्टो पाल्टो मसँग क्वेसन नगर्नुहोस् होला।
होइन, प्रश्न
तपाईँको हेप्ने व्यक्तित्व म पर्दिनँ होइन, जहाँ तपाईँले हेप्न पाउनुहुन्छ त्यहाँ गएर तपाईँ बोल्नुहोस्।
होइन।
जुन यो माटो समर्थक, देश समर्थक, जसले सत्य बोल्छ, जनताले बोलाउँदा बोल्ने सरकार, जनताले छुँदा छुन सक्ने सरकार होइन, उहाँलाई समर्थन गर्दै हिँडेको मान्छेलाई हेपे जस्तो बालेन शाहलाई तपाईँ क्वेसन गर्नु सक्नुहुन्छ?
तपाईँ त श्रम संस्कृतिको खम्बा हो, एउटा दरिलो खम्बा हो,
यो देशको खम्बा हामी सबै हुनुपर्छ के।
श्रम संस्कृतिको मात्रै होइन।
तपाईँ उल्टो पाल्टो मसँग नबोल्नुहोस् होला प्लिज है।
होइन, तपाईँ आफ्नो पार्टीको खम्बा हो भने त राम्रो हो नि त।
यो देशको के, यो देश पार्टी भनेको एउटा आवश्यक परेर खोलिएको पार्टी हो, तपाईँहरूलाई सबैलाई अवगत छ होला होइन, यदि तपाईँ यो देशको जनता हो भने।
तर हिजो सदनमा त सभामुखले तपाईँहरूको श्रम संस्कृतिबाट चुनिएका माननीयहरूलाई चेतावनी दिनुभयो क्या।
हजुर, यस्तो हो, अहिले यस्तो भएको छ कि हाम्रो सभामुख जुन सबै पार्टीको सभामुख हुने होला नि त, होइन र? होइन र?
आशिका तामाङले त पाखुरा सुर्काए दियो।
होइन र? तर उहाँ चाहिँ रासोपाको मात्र सभामुख भइरहनु भएको अवस्था छ क्या। तसर्थ आफ्नो छोराछोरीलाई चाहिँ समेटे जस्तो अरूलाई चाहिँ जति सत्य बोले पनि उनीहरूलाई चाहिँ एट्याक गरे जस्तो अवस्था देखिरहेको छ सभामुखज्यूको पनि। हजुर
त्यस्तो देखिरहेको छ र भने तपाईँहरूको नजर त्यस्तो होला
हजुरले देख्नु भएको छैन, सुन्नुहोस् होला है, हजुरहरूले होइन अलिकति मजाले क्वेसन गर्नु भने म मजाले एन्सर दिन सक्छु होला। यो तैन तुईको क्वेसन एन्सर भइरहेको अवस्था छ है।
होइन?
हिजोको दिनमा है हर्क साम्पाङले शान्तिपूर्ण नोटिस देखाएर हिँड्दाखेरि नाना थरी भन्यो, हिजो कुर्सी चढ्ने मान्छेहरू भेट्यो कि भेटेन?
भेट्यो
होइन, कुर्सी चढ्यो कि चढेन?
हो, तपाईँहरू एउटै लाइनको पर्नुभयो।
हजुर हजुर, कसरी
कोही पाखुरा सुर्काउने, कोही चाहिँ माथि माथि सुपर वुमेन पञ्च हान्न खोज्ने, कोही पम्पलेट देखाउने सदनभित्र,
कसरी पाखुरा सुर्काउने कसरी? त्यो नगर्नु त। तपाईँ भन्नुहुन्छ चुप बस्नु त।
त्यो संसदीय नियमभित्र परेन भन्छन् क्या।
तपाईँको च्यानल, तपाईँको नाम लिएर म चाहिँ जनताको सामु चाहिँ जुन पीडामा परिरहेको छन् होइन, जसले मेरो पीडा राखिदियो, जस्तै यहाँ निशान मैनालीको होइन यो केसमा चाहिँ उहाँहरू जो पीडित हुनुहुन्छ उहाँले चाहिँ भनिरहनु भएको छ कि माननीयज्यूलाई प्लिज बहिनी भनिदिनु न होइन, मेरो दुईवटा कुरा राखिदिनु पर्यो सदनमा भनिरहनु भएको छ। त्यस्तो मान्छेलाई तपाईँहरूलाई पिटाउँ ल्याएर, भन्नुहोस् त, माइती घरमा त्यस्तो मान्छे बोलाएर तपाईँहरूलाई पिटाउँ, पत्रकारलाई पिटाउँ?
हो हो, त्यस्तो गर्नु, त्यस्तो त नगर्नु है।
पत्रकार यहाँ अति भएको छ है, पत्रकार यहाँ अति भइरहेको अवस्था छ है। हजुर,
भनेपछि पत्रकारलाई अब कुट्नुपर्ने हो त देशमा?
यो के हो त? सोधाइ के हो त हजुर?
सोधाइ मिलेन
पत्रकारले बिगारिसकेपछि पत्रकारलाई कुट्नु परेन त?
होइन, यस्तो
पत्रकारलाई कुट्ने योजना हो तपाईँहरूको अब?
तपाईँको क्वेसन के थियो हजुर? बिस्तारै रिभिजन गर्दै जानुहोस् त अगाडिको, त्यसपछि म भन्छु कुट्नु
होइन, अब
तपाईँले बरु सच्याउन
पर्ने कि नपर्ने।
श्रम संस्कृतिका कार्यकर्ताले अब पत्रकार कुट्ने
सक्नुहुन्छ, यो शब्द मिलेन भन्न सक्नुहुन्छ होइन?
हामी श्रमदाता हो है, हामी श्रमदाता हो।
हो?
तपाईँले भन्नुभयो सदनमा गएर चाहिँ होइन माननीय ज्यूहरूले, सांसदज्यूहरूले चाहिँ जनताको पीडा उठाउन पाउँदैन भने होइन, कसले उठाइदिन्छ त? तपाईँले उठाउन सक्नुहुन्छ? तपाईँ गएर उठाउनुहोस् न त, तपाईँ सक्नुहुन्छ?
नियमावली मान्ने कि नमान्ने?
हजुर, के छ नेमावालीमा के छ?
नियमावली पनि हुन्छ होला नि।
चुप गरेर बस्ने, चुप्प बस्ने होइन?
संसदको मर्यादा मान्ने कि नमान्ने?
मर्यादा के छ त? मर्यादा के छ भन्नुहोस् त हजुर, मर्यादा के छ त?
रेस्लिङ खेल्ने त्यहाँ गएर
जनताको पीडै नसुनाउने त्यो मर्यादा छ?
सुनाउने, तर
भित्र गएर जात्रा गर्नु त भएन नि त, जात्रा जस्तै देखियो त हाम्रो संसद त।
हजुर,
अहिले धेरैले भनिराख्नु भएको छ त्यहाँ त संसदहरू त
सभ्य तरिकाले सुनाउने भने।
म एउटै कुरा तपाईँहरूलाई भन्छु, तपाईँहरू सुन्नुहोस् होला, तपाईँहरूलाई
संसदले बाँदर चाहिँ बाहिर होइन संसदभित्र छिरेछ भन्छन् क्या अहिले
सुन्नुहोस् न,
बाँदर चाहिँ अहिले जङ्गलमा होइन सदनमा देखियो भन्छ क्या।
धेरै।
पहिला सदनका सङ्घीय सांसदहरू नियन्त्रण गर्नुपर्ने भयो भन्छ।
यिनीहरूले एउटै एकजना सोध न, एकजना।
बाँदर पस्यो होला र त त्यसो भन्नुभयो होला नि। हामी पनि तपाईँहरू जस्तो एन्सर दिन सक्छौँ नि, होइन र? बाँदर पस्यो होला र त्यसो भन्नु।
भनेको तपाईँको श्रम संस्कृतिकाहरू अब तपाईँले त्यसो भन्दै हुनुहुन्छ, सङ्घीय सांसदहरू त्यस्ता हुन्छ तपाईँको श्रम संस्कृतिका।
हजुर हजुर, बाँदरको कुरा गर्नु भएको छ कि कहाँनिर मान्छेको कुरा आएछ र? हजुर,
त्यही त सदनमा बाँदरहरू छिरे भन्दैछ क्या यति बेला व्यङ्ग्यात्मक।
छिर्यो होला, बाँदर छिर्यो होला र त होइन? तपाईँहरूको क्वेसनै के हो कि फेदमा टुप्पोको क्वेसन हो कि यो? यस्तो पनि हुन्छ? कति वर्षदेखि पत्रकारिता गर्दै हिँड्नुहुन्छ हौ तपाईँहरू?
होइन होइन होइन, हामीले त्यो भन्न खोजेको मतलब बुझ्नुहोस् न, होइन होइन, भन्न खोजेको अहिले पनि यहाँनिर दिउँसो एमालेको कार्यक्रम भयो, काङ्ग्रेसले कार्यक्रम गर्यो, विभिन्न विद्यार्थी सङ्गठनहरूले कार्यक्रम गर्यो, के भन्ने चाहिँ उहाँहरूको कुरो आयो भने भित्र चाहिँ यस्तो चर्तीकला भइरहेछ कि यहाँभित्र चाहिँ बाँदरको कुराहरू गर्दै आफै बाँदर जस्तो भइरहेछन् संसदहरू भन्ने कुराहरू आयो क्या।
हेप्या छ, के भनेको छ, के भनेको छ थाहै छैन। हजुर, कसको कारणले भयो त त्यो बुझ्नुभयो? त्यो पनि बताउनुहोस् होला नि त।
होइन, त्यो तपाईँ के भन्नुहुन्छ त्यो विषयमा भन्न खोजेको मात्रै।
होइन होइन, कारण थियो होला नि त, कारण नभई त भएन होला नि त, होइन?
कारण सबै सङ्घीय सांसदहरू त्यहाँका सबै सङ्घीय सांसदहरू के
तपाईँहरूलाई म एउटै कुरा भन्छु कि प्रधानमन्त्री सुन्नुहोस् न, जड भनेको प्रधानमन्त्रीज्यू हो।
हो,
तपाईँहरू सबै पत्रकार जति गएर उहाँलाई पूजा गरेर ढोगेर बस्नुहोस् कि हामीलाई क्वेसन होइन, तपाईँहरू चाहिँ उहाँलाई पूजा गरेर बस्नुहोस्।
होइन, राष्ट्रको समस्या प्रधानमन्त्री हो अहिले, राष्ट्रको समस्या प्रधानमन्त्री हो।
हजुर हजुरलाई त्यस्तो लागेन? तपाईँले टेकिरहेको यो जमिन छ नि, यही पनि बिको भने के गर्नुहुन्छ तपाईँले?
प्रधानमन्त्री बेच्न खोजेको भन्न खोज्नु भएको कि के हो?
के लाग्दैछ त तपाईँलाई? जाल हालिरहेको जस्तो लागेको छैन?
होइन बहिनी, तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले डाइरेक्ट भन्दै त हुनुहुन्छ, अब प्रधानमन्त्री अलिक शैली नजाने हो कि भन्नको लागि चाहिँ भन्ने शैली नपुगे हो कि उहाँले डाइरेक्ट भनेको कारणले समस्या भएको हो कि?
मलाई त त्यस्तो अनुमानित कुरा लाग्दैन।
यत्रो समयसम्म ट्रेनिङ लिएर, हामीले ट्रेनिङ बुझ्छौँ है, यत्रो समयसम्म गुपचुप रहेर चाहिँ दुई शब्द बोल्नलाई पनि होइन, उहाँलाई चाहिँ के आउँदैन होला त दुई शब्द बोल्नु? म यत्रो बोलिसकिसकेँ,
कूटनीतिक चालेको हो रे भन्दैछन् क्या विज्ञहरूले।
सुन्नुहोस्।
त्यही त उहाँले डाइरेक्टली कुराकानी गर्नुभयो, कन्क्लुजन आइसकेपछि उहाँले डाइरेक्टली भन्नुभयो
ओ विज्ञहरूले होइन, भक्तहरूले। हजुर हजुर, भक्तहरूले हामीलाई पनि लाग्छ उहाँले चाहिँ कुटनैतिक चाहिँ होइन एकदमै चालिरहनु भएको छ, एउटा जाल फाँकिरहनु भएको कतै त होइन।
भयो, जनतालाई उचाल्नको लागि यो भएको हो।
सुन्नुहोस् सुन्नुहोस्, जाल कतै फाल्नु भएको त होइन, टुक्रा टुक्रा गरेर जमिन बेच्नको लागि जनताले केसम्म भन्दो रहेछ यति म बोल्छु भनेर, त्यो त होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने हामीलाई पनि त त्यस्तो लाग्छ नि। तपाईँहरू देशको माया लाग्दैन, तपाईँहरू त्यस्तो बोल्छ, हामीलाई देशको माया लाग्छ, हामी यसरी बोल्छौँ।
सीमा विषयमा तपाईँहरू अध्ययन पनि गर्नुहुन्छ कि यतिकै कराउनुहुन्छ?
हजुर,
सीमा विषयमा यसो अध्ययन पनि गर्नुहुन्छ कि यतिकै कराउनुहुन्छ?
के कराएँ हजुर, के कराएँ
प्रधानमन्त्रीले बोलेको कुरा सत्य पनि त हुनसक्छ।
हजुर?
प्रधानमन्त्रीले बोलेको कुरा सत्य पनि त हुनसक्छ।
लु न त सत्य गराइदिनुहोस् न त, सत्य गराइदिनुहोस् न त।
तपाईँले डाटा हेर्नुभयो? तपाईँले डाटा हेर्नुभयो कि भएन?
तपाईँले टेकेको जमिन पनि बिकाइदिनुहोस्, सत्य हेराइदिनुहोस्।
कान्तिपुरले 2071 सालमा छापेको समाचार अनुसार भारतले 60 ठाउँमा, नेपालले 40 ठाउँमा सिमाना मिचेको रहेछ भनेर एउटा रिपोर्ट निकालेको छ।
त्यस्तो निकालेको छ। हामीले त 600 सुनिरहेछौँ, 400 सुनिरहेछौँ त हजुर।
त्यस 60% भनेको त्यसमा अब 600 पनि होला, 600 होला, 700 होला, कति होला।
तपाईँको रिपोर्टले त्यो देखायो। हजुर हजुर हजुर, देखाओस् न त, देखाओस् न त मजाले, होइन मजाले देखाओस्।
अनि खोला, तराईका खोलाहरू कसरी बग्छन् भन्ने
हिजोको दिनमा ग्रेटर नेपाल निकाल्ने को अरे?
तपाईँहरूले अध्ययन त गर्नु पर्यो नि साथी।
ग्रेटर नेपाल निकाल्ने को अरे? जनताको हाइफाई कमाउनको लागि को को हो भन्नुहोस् त?
यथेष्ट प्रमाण कि भारतसँग हुन्छ कि नेपालसँग हुन्छ?
के चाहिँ के चाहिँ के चाहिँ
हामीसँग भए हाम्रा सदनमा किन देखाइएन यो भूमि कसको भन्ने प्रमाण एउटासँग त होला नि त।
हजुर,
तपाईँहरूले किन होइन भन्दै हुन्छ? हो भने कहाँ छ प्रमाण देखाउनुहोस्।
तपाईँले टेकेको जमिन पनि बेचेपछि बल्ल तपाईँ पनि बोल्नुहुन्छ। हजुर,
यो जमिन
तपाईँको क्वेसन के के हो कि अलि मजाले सोध्नुहोस् न, अलि मजाले सोध्नुहोस् न तपाईँको क्वेसन।
तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्रै सोध्दैन के,
खरो क्वेसन सोधिदिनु न, खरो अलिक
हजुर,
जनताको क्वेसन सोध्ने हो क्या।
होइन अलि मजाले बुझ्ने गरी सोध्नुहोस् न।
हर्क साम्पाङलाई मनपर्ने र श्रम संस्कृतिलाई मनपर्ने क्वेसन सोध्दैन क्या पत्रकार।
हजुर,
मनपर्ने पनि हुन्छ, मन नपर्ने पनि हुन्छ।
र त अलिक बुझ्ने गरी सोध्नुहोस् न त हजुर, बुझ्ने गरी सोध्नु।
तपाईँहरूले विरोध गरिसकेपछि तपाईँहरूसँग प्रमाण हुनुपर्छ कि पर्दैन?
टाउको बालौँ न, बाँकी
के चिज तपाईँले सुन्नु भएको छैन? लिपुलेख, लिम्पी अधुरा, कालापानी, यो केही सुन्नु भएको छैन तपाईँले?
तपाईँले सुनेको भरमा कुद्ने,
तपाईँले केही सुन्नु भएको छैन?
प्रमाण हुनु पर्दैन तपाईँ जतिको अभियन्तासँग।
त्यसो भए तपाईँले होइन यो देशको जमिन बेच्नको लागि तपाईँ तयार हुनुभएको छ, तपाईँले साथ दिइरहनु भएको छ, तपाईँ जस्तो पत्रकारको झुन्डहरूले। हजुर
यो देशको जमिनको कुरा होइन, सीमाको कुरामा कि भारतसँग छ त्यो प्रमाण कि नेपालसँग छ? हामीसँग छ भने तपाईँहरूले देखाउनुहोस्।
ल खोजेर निकाल्नुहोस् न त हजुर। तपाईँहरूको काम त्यो होइन।
तपाईँहरूले किन विरोध?
तपाईँहरू यो माइती घरमा होइन, माइती घरमा पीडा बुझ्न आएको मान्छेहरूलाई पेल्न मात्रै तपाईँहरू पत्रकार बनेको हो कि त्यहाँ गएर तपाईँको सीमा रेखा हो कि जग्गै हडपेको हो कि विराटनगरमै यत्रो यत्रो टोइलेट बनाइदिरहेछ, यत्रो यत्रो मन्दिर बनाइदिरहेको छ विराटनगरमा, त्यो तपाईँहरूले देख्नुहुन्छ कि हुन्न?
बालेन्द्र, अब हामी गौतम
होइन, इन्डियाकोहरूले त्यहाँ विराटनगरमा कति जमिन हडपेको छ त्यो तपाईँले देख्नुहुन्छ कि हुन्न? होइन, यस्तो यस्तो प्रमाणहरू छ, यस्तो यस्तो प्रमाणहरू तपाईँ निकाल्नुहोस् न, अनि तपाईँलाई पत्रकार हामीले मान्छौँ के।
प्रिन्साजीको हामी प्रशंसा गर्छौँ, ढोगाउँला, पूजा गरौँला भोलि होइन। तपाईँले बालेन्द्र शाहले गलत बोल्यो भनिसकेपछि तपाईँले प्रमाणित गर्नु पर्ने के छ प्रमाण तपाईँहरूसँग? त्यति मात्र हो हामीले खोजेको।
होइन, अहिलेसम्म बताइरहेको छु, विराटनगरको कुरा गरिरहेको छु होइन।
विराटनगरको कुन भूभाग मिचिया छ?
त्यहाँ जानुहोस् त, जोगमुनी नेरी जानुहोस् त, तपाईँ त्यहाँ गएर खोज्नुहोस् होला।
कति किलोमिटर मिचिया छ?
मैले यति बताएँ, मेरो काम यति हो, मेरो काम यति हो।
यथेष्ट प्रमाण के छ?
तपाईँले प्रमाण निकाल्ने हो, तपाईँ बालेन शाहको तपाईँ भक्त बन्ने होइन कि तपाईँले त्यहाँ गएर यो कुरा रहेछ है, जनताको पीडा यो रहेछ, हाम्रो देशको यो रहेछ भनेर तपाईँले।
हरेक।